प्रियजनहरू र आत्मीय मनहरू, यदि मैले चाहिँ तपाईँहरूलाई तपाईँहरूको बच्चाहरू चाहिँ स्कुल नपढाउनुहोस्, स्कुल नपठाउनुहोस् भन्यो भने पक्कै पनि तपाईँहरू मसँग रिसाउनुहुन्छ होला। त्यही भएर म तपाईँहरूलाई तपाईँहरूको बच्चा स्कुल नपठाउनुहोस् त भन्दैन, तर त्यो स्कुल र हाम्रो देशमा लागू भएको शिक्षा तथा शिक्षा नीतिको बारेमा केही तथ्यगत कुराहरू यहाँ उजागर गर्न चाहन्छु। एउटा विद्वानले के भनेका छन् भने कुनै राष्ट्रलाई बर्बाद पार्नु छ, त्यहाँको जनतालाई चाहिँ बर्बाद पार्नु छ भने त्यो देशमा बम बारुद हान्नै पर्दैन, त्यहाँको शिक्षा नीतिमा प्रहार गर्यो भने त्यो देश आफै बर्बाद हुन्छ, त्यहाँको जनता आफै बर्बाद हुन्छन् भनेर एउटा विद्वानले भनेका छन्। अब हाम्रो देश नेपालमा पहिला पहिलाका शासकहरूले चाहिँ नि आफ्ना छोराछोरीलाई मात्रै पढाउने स्कुल खोल्थे र जनताका छोराछोरीलाई पढ्न नै दिन्थेन अरे। अहिलेका शासकहरूले के गर्छन्, आफ्ना छोराछोरीलाई युरोप, अमेरिका, अस्ट्रेलिया पढाउने र जनताका छोराछोरीलाई नेपालमा पढाउनु पर्यो। जनतासँग त युरोप, अमेरिका, अस्ट्रेलिया पठाउने पैसा छैन। अब यो शासकहरूले खोलिदिएका स्कुलहरू के छन् भने त्यहाँ चाहिँ नि बेकममा, बेरोजगार, ट्याफे, गजडे त्यस्ता उत्पादन भइरहेछन् त्यो स्कुलबाट। हेर्नुहोस्, किनभने वातावरणै त्यस्तो छ, सरकारको शिक्षा नीति नै त्यस्तो छ। सरकारको शिक्षा नीति भनेको चाहिँ नि, शासकहरूको शिक्षा नीति भनेको चाहिँ नि यो देशलाई चाहिँ नि सक्षम बनाउने, यो देशको मान्छेहरूलाई चाहिँ नि सक्षम होइन, यो देशको मान्छेहरूलाई चाहिँ नि एकदमै राम्रो बनाउने होइन नि त। कसरी हुन्छ? बेकममा बनाउने, अपाङ्ग बनाउने, लङ्गडो बनाउने, असक्षम बनाउने शासकहरूको चाहिँ नियत हो र त्यही अनुसार चाहिँ शिक्षा नीति बनेको छ। हेर्नुहोस्, मैले त्यतिकै भनेको भने डिग्री गरेका मान्छेहरू होइन, वर्षेनी चाहिँ नि लाखौँ लाख मान्छेहरू होइन, डिग्री गरेका मान्छेहरू चाहिँ नि भाँडा माझ्न गइरहेछन् त। भाँडा माझ्नै पर्ने हो भने किन चाहिँ डिग्री गर्नु पर्यो कि? 25-30 वर्षको उमेर, युवा उमेर, त्यो ऊर्जाशील उमेर चाहिँ खेर फाल्नु भने सानसानो कुरा हो। सत्य कुरा यो हेर्नुहोस्। त्यही भएर मेरो चाहिँ सकेसम्म सिपमूलक, रोजगारीमूलक कुराहरू सिक्नुहोस्, पढ्नुहोस् र त्यो सर्टिफिकेटको पछाडि नलाग्नुहोस्। होइन, नेपालमा शिक्षा भनेको सर्टिफिकेटको लागि हो। सर्टिफिकेटको त्यो के मह लाएर चाट्ने हो र भने कामै छैन त्यसको। सिप हुनु पऱ्यो। सिप भयो भने हामी चाहिँ जहाँ गएर पनि खान सकिन्छ होइन। सिप छैन आफूसँग, कला छैन आफूसँग, चाहिँ कुनै ज्ञान छैन भने सकिँदैन। यो शिक्षाले चाहिँ ज्ञान कला केही पनि सिकाउँदैन, सिप केही पनि सिकाउँदैन भन्ने कुराहरू यहाँ भने। हवस्, धन्यवाद, नमस्कार।